डिजेलको मूल्य 141 रुपियाँ छ। अहिले डिजेल 141 हुँदाखेरि पनि सिमेन्टको रेट त्यही पुगिरहेछ। 170 हुँदैन सिमेन्टको रेट अझ सस्तो थियो, ब्लेन्डिङ रेट सस्तो थियो 170 रुपियाँ डिजेलको काम गर्दाखेरि। अहिले कसरी भाउ वृद्धिहरू, अहिले यसरी पेट्रोल डिजेलको भाउ घट्दाखेरि पनि व्यापारीहरू किन माथि गएर नाफा धेरैमा काम गर्नुहुन्छ? म उद्योग वाणिज्यको अब तपाईँले धेरै पनि छैन, 1.5 वर्ष बाँकी हो, तपाईँ अध्यक्ष हुँदै हुनुहुन्छ, 10 महिना बाँकी छ।
10 महिना बाँकी छ।
तपाईँको पालोमा आउने पालोमा हामी मान्ने हुन्छौँ। त्यो बेलामा तपाईँको पालो हामी सक्सेससँग कामहरू गर्ने। तपाईँले नै हामीलाई यो समितिलाई कमसेकम महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि आउने आर्थिक वर्षमा गर्नुपर्छ तपाईँको पालो। अब आज म अर्थ मन्त्रालय विशेष तपाईँलाई मेरो अनुरोध, तपाईँहरूले अर्थ मन्त्रालयले 14 गतेको बेलुका 5 बजीसम्म अथवा 12 बजी रातिसम्म भन्सार छुटेको गाडी यहाँले बेलुका त पक्कै छापिसकेको हुन्छ, बढाइदिएपछि 14 गते बेलुका 12 बजी भन्सार गाडी 15 गतेको 12, 15 गते बिहान बेच्दाखेरि त्यही 14 गते भन्सार तिरेको रेटमा क्रेडिटमा बेच्ने कि तपाईँले फेरि ना चाहिँ व्यापारीले नाफा खुवाएर बेच्ने?